कोरोना संक्रमित पोजिटिभ देखिएको थियो। त्यस पश्चात नै वीरगञ्जमा एकदम लकडाउनलाई कडाई गरिएको छ भने विशेष सतर्कता अपनाइएको छ। अहिले विभिन्न स्थानमा सुरक्षाकर्मीहरू खटेर लकडाउनलाई एकदम पूर्ण रूपमा पालना गर्नका लागि पहल भइरहेको छ भने यो प्रदेश सरकारको पहलमा यो टेस्ट गर्ने जुन कोरोना टेस्ट गर्ने PCR machine जडान भइसकेको छ, तर अहिलेसम्म त्यसबाट परीक्षण कार्य भने सुरु हुन नसकेको अवस्था छ। तर रेपिड टेस्ट भने अहिले जुन भइरहेको अवस्था छ, वीरगञ्ज वाडा नम्बर 2 छपकैया स्थितका नागरिकहरूलाई जहाँबाट 3 जना पोजिटिभ देखिएको थियो, त्यो टोलमा अहिले ऱ्यापिड टेस्टको कार्य हिजोदेखि सुरु भएको छ र यो कार्य ऱ्यापिड टेस्टको कार्य भने तीव्र रूपमा भइरहेको छ। हिजो मात्रै 290 जनाको हाराहारीमा ऱ्यापिड टेस्ट भएको छ र आज पनि ऱ्यापिड टेस्ट कार्य जारी नै छ। र जुन प्रदेश 2 मा अहिले वीरगञ्जमा 3 जना र रौतहटमा 1 जना गरी 4 जना जुन देखिएको छन् कोरोना पोजिटिभ, तिनीहरूलाई वीरगञ्ज स्थित नारायणी अस्पतालमा राखेर उपचार भइरहेको अवस्था छ। तर जुन प्रदेश सरकारले पहल गरेको थियो, मेसिन जडान गरेको थियो र त्यसलाई परीक्षण कार्य जुन सुरु गर्ने भनेको थियो, तर मेसिन आएर पनि केही त्यसको सामानहरू आउन नसक्दा अहिले त्यो मेसिन सुचारू हुन सकेको अवस्था छैन। र किन त्यो सुचारू हुन सकिरहेको छैन र के कारणले हुन सकिरहेको छैन भन्ने विषयमा हामी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायसँग हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। यहाँलाई न्यूज 24 मा स्वागत छ।
धन्यवाद।
अलिक जोडमा बोलिदिनु होला है। यो अहिले कोरोना जुन देखिएको छ पोजिटिभ 3 जना वीरगञ्जमा, त्यसपछिको सतर्कता अहिले के छ नारायणी अस्पतालको?
यस्तो छ, हामी कहाँ चारजना चाहिँ कोरोना कोभिड-19 पोजिटिभ केसहरूलाई हामी उपचार गर्दैछौँ र त्यो उपचार क्रममा उहाँहरूको स्वास्थ्य स्थिति सामान्य छ, स्थिर नै छ। कुनै पनि बिरामीमा त्यस्तो चिन्ता गर्ने खाले समस्याहरू देखेका छैनन्। हामी पूर्ण सतर्कताका साथ उनीहरूको सेवा गरिरहेछौँ। त्रासको स्थिति वास्तवमा छ। सबै नर्सिङ स्टाफहरू अथवा सहयोगी साथीहरू काम गरिरहेछौँ। आफ्नो जिम्मेवारी पूर्ण रूपमा पालन गरेर अगाडि बढेका छौँ।
यो तपाईँ भनिरहँदाखेरि हामी मतलब एकदम जिम्मेवारीपूर्वक सतर्कतापूर्वक चेक जाँच गरिरहेका छौँ। के छ अहिले चेक जाँचको अवस्था के छ? खालि ऱ्यापिड टेस्ट गर्दैमा सब चिज हुन्छ र त्यसको उपचारको जुन जडान गर्ने प्रदेश सरकारले भनेको थियो मेसिन, त्यो किन सञ्चालन हुन सकिरहेको छैन?
यस्तो छ, अब ऱ्यापिड टेस्ट भनेको चाहिँ मास स्क्रिनिङको लागि हामीले प्रयोग गर्ने कुरा हो र थ्रोट स्वाब लिएर चाहिँ पिसिआरमा चाहिँ हामीले यसलाई कन्फर्मेटरी टेस्टको रूपमा चाहिँ हामीले त्यसलाई लिन्छौँ। हामीले यहाँलाई सम्भावित सङ्क्रमित बिरामीहरूलाई थ्रोट स्वाब लिएर हेटौँडा अथवा चाहिँ काठमाडौँ प्रयोगशालामा, जसो प्रयोगशालामा पठाएर त्यहाँबाट रिपोर्ट लिने गरेका छौँ। यहाँले म यहाँको कुरालाई चाहिँ म अलिकति कहाँनिर चाहिँ संशोधन गर्न चाहन्छु भने हामी कहाँ पिसिआर मेसिन आएको मात्रै हो, जडान भएको छैन। त्यो जडान गर्नको लागि धेरै सहायक चाहिँ उपकरणहरू, यन्त्रहरू चाहिने रहेछ, जुन चाहिँ अहिलेको विषम परिस्थितिमा, अहिलेको अवस्थामा चाहिँ बजारमा सहजै नपाउने र कतिपय कुराहरू चाहिँ नेपालमा उत्पादन नहुने, बाहिरबाट खरिद गर्नुपर्ने, आयात गर्नुपर्ने हुनाले त्यो हामीले सहजै प्राप्त गर्न सकेका छैनौँ। ती सबै सामानहरू यदि हामीले प्राप्त गर्न सक्यौँ भने हामी चाँडै नै वीरगञ्जबाट नै चाहिँ पिसिआर टेस्ट चाहिँ सञ्चालन गर्न सक्छौँ। र त्यसका जटिलताहरू कहाँनिर आयो भने अहिलेको अवस्थामा त्यो पिसिआर मेसिन जडान गर्न, त्यसको चाहिँ संरचना व्यवस्थापन गर्न अहिलेको बन्दको अवस्थामा र त्यो मोलिकुलर ल्याब भनेको कस्तो संवेदनशील ल्याब हो भने यो सामान्य ल्याब इस्टाब्लिस गर्ने किसिमले चाहिँ गर्न हामी सक्दैनौँ। यो एकदमै संवेदनशील छ, एकदम जटिल छ, त्यसले गर्दा यसलाई केही समय अवश्य पनि लाग्छ र त्यसको सामानहरू सजिलै पाइँदैनन्, किनभने नेपालमा व्यवस्थित मोलिकुलर ल्याब भनेको एउटा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला मात्र यो, त्यो बाहेकका केही ल्याबहरू छन् जुनलाई हामीले एकदमै राम्रो किसिमले सञ्चालन गर्न सकेका छैनौँ। सबैमा केही न केही कमी कमजोरी होलान् र हामीले यहाँ मोलिकुलर ल्याब स्थापना गर्नलाई अलिकति समय चाहिँ लाग्छ। अब सबै सामानहरू जुटे पनि हामी चाँडै नै चाहिँ टेस्ट चाहिँ सुरु गर्न सक्छौँ।
डाक्टर साहब, यसमा मैले एउटा के भन्न खोजेँ भने यो जसरी प्रदेश सरकारले भनेको थियो मङ्गलबारदेखि नै यो ऱ्यापिड टेस्ट जुन PCR जुन छ मेसिन त्यो सञ्चालन हुन्छ भनेर, त्यसमा सामानको कमी भएर या सामान पुरै आयात नभएर त्यस्तो भएको हो। अनि के यसले गर्दा अरू झन् समस्यालाई गम्भीर बनाउँछ कि?
होइन, यस्तो पिसिआर मेसिन जति पनि हामीले जति ठाउँमा पनि स्थापना भएका छन् धेरै कम ठाउँमा चाहिँ धेरै एक दिनमा धेरै टेस्ट गर्ने खाले अथवा ठुलो खाले छन्। कतिपय ठाउँमा चाहिँ पोर्टेबल पिसिआर मेसिनले काम चलाएको छ। प्रदेश नम्बर 2 कै कुरा गर्ने हो भने जनकपुरमा पनि पिसिआर मेसिन जडान भएको छ र त्यहाँ पोर्टेबल मेसिनले हामीले चाहिँ काम गरेका छौँ र दिनमा 5 देखि 10 वटा टेस्टभन्दा बढी टेस्ट गर्न सकिँदैन। तर हामी कहाँ आएको मेसिनमा अलि बढी टेस्टहरू चाहिँ हामीले गर्न पक्कै पनि सक्छौँ। तर यसको यो पिसिआर मेसिन मात्रै आएर चाहिँ हामीले टेस्ट गर्न सक्दैनौँ। त्यो सँगसँगैका अरू थुप्रै सामानहरू छन् त्यसमा चाहिने, त्यो कुराहरू चाहिँ हामीले जुटाउन सकेका छैनौँ। यसको लागि प्रदेश सरकार पनि उत्तिकै कटिबद्ध भएर लागेको छ। केन्द्रीय सरकारले पिसिआर मेसिन पठाए, त्यो सँगसँगैका अरू पनि सामानहरू पठाउने प्रयासमा छ। हामी पनि स्थानीय तहमा चाहिँ सामान जोड्न खोजिरहेका छौँ। तर समस्या कहाँनिर भयो भने कतिपय सामान यस्ता छन् जुन सामान यहाँ उत्पादन हुँदैनन्, आयात गर्नुपर्ने अवस्था हुन्छ, बजारमा पाइया छैन। त्यसले गर्दाखेरि त्यो सामान कसरी उपलब्ध हुन्छ भन्ने चिन्ताले हामी चाहिँ त्रसित छौँ। यदि उपलब्ध भयो, समयमै गराउन सक्यौँ भने चाहिँ हामी चाँडै नै पिसिआर टेस्ट गराउँछौँ।
यो कहिलेसम्म आउन सक्छ, केही उ छ?
अब यसको मिति नै ठ्याक्क तोक्न सकिन्न, समय चाहिँ वास्तवमा मैले भने यसलाई चाहिने सबै सामानहरू जुटाउनको लागि बेलैमा भयो भने चाहिँ हामी सुरु गर्न चाहिँ 2-4 दिनमै सक्छौँ। तर सामान जुटाउने कुरामा केही केही सामान यस्ता छन् कि त्यो हामीले यहाँ उत्पादन पनि गर्न सक्दैनौँ, लोकली पनि बनाउन सक्दैनौँ। त्यसलाई चाहिँ हामीले चाहिँ आयात नै गर्नुपर्छ, बाहिरबाटै ल्याउनुपर्छ। यो प्रक्रिया चाहिँ यो ल्याउने काम पनि चाहिँ केन्द्र सरकार उति नै कटिबद्ध छ, प्रदेश सरकारले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। त्यसले गर्दा समय यकिन भन्न सकिएन, तर सामान जुट्यो भने चाहिँ हामी टेस्ट चाहिँ चाँडै गर्न सक्छौँ।
डाक्टर साहब, एउटा अरू सानो के छ भने यो अहिले जसरी नारायणी अस्पताल एउटा यो क्षेत्रीय अस्पताल नै हो, यहाँ पर्सा जिल्लाको मात्र नभई अरू ठाउँमा पनि आउँछन्। यहाँ 4 जना कोरोना बिरामीको कारणले गर्दा यहाँको जुन बिरामीहरू पनि त उमा थियो, उनीहरूलाई व्यवस्थापन भयो के छ त्यहाँ यहाँ आउने बिरामीहरूको?
अब यस्तो छ, बिरामी यो कोरोनाको बिरामी चाहिँ लाई नम्बरमा हेरेर चाहिँ मिल्दैन, किनभने हामीले एउटा मात्रै बिरामी पनि सङ्क्रमित बिरामीलाई राखेर अरू बिरामीलाई पनि त्यही सेवा दियौँ भने त्यो सङ्क्रमण सर्ने फैलिने सम्भावना बढी हुन्छ। त्यसैले गर्दा हामीले कोभिड पोजिटिभ बिरामी ट्रिट गरिरहँदाखेरि हामीले सामान्य अरू बिरामीहरूलाई चाहिँ नेसनल मेडिकल कलेजलाई डाइभर्ट गरे हो र त्यो हामीले हाम्रो निर्णय पनि होइन, यो मन्त्रालयले, स्वास्थ्य संरक्षण मन्त्रालयले निर्णय गरेको कुरा हो र त्यसमा चाहिँ हामीले कोभिड पोजिटिभको बिरामीहरू हेर्नुपर्ने, उपचार गर्नुपर्ने भएको हुनाले हाम्रा बिरामीहरूलाई चाहिँ नेसनल मेडिकल कलेजले नेपाल सरकारले दिने सेवा सुविधा अनुरूप सेवा दिनुपर्छ भनेर डाइभर्ट गरिएको हो। त्यसले गर्दा हामीले अहिले कोभिड पोजिटिभ गइरहँदा यसबाट सर्वसाधारणलाई अरू चाहिँ बिरामीलाई पक्कै पनि मार्का परेछ, त्यसको लागि म क्षमा पनि याचना गर्न चाहन्छु। तर अहिलेको विषम परिस्थितिमा हामीले के बुझ्नुपर्छ भने एउटा मात्रै कोभिड पोजिटिभ कुनै अस्पतालमा बिरामी छ भने त्यसमा अरू बिरामीहरूलाई हामीले उपचार गऱ्यौँ भने विश्वको इतिहास छ, त्यो दोहोरिने सम्भावना यहाँ हुन्छ। किनभने हामीले भारतमा पनि त्यो गल्ती दोहोऱ्याए, त्यो अस्पतालहरूले सबै सङ्क्रमित भए, केहीको मृत्यु पनि भएर अस्पताल बन्द गर्नुपर्ने अवस्था आयो। इटलीमा पनि त्यही भयो। त्यसले विश्वमा धेरै ठाउँमा यस्ता भएका छन्। कोभिड बिरामी र अरू बिरामीहरूलाई एकैसाथ उपचार गर्न सकिन्न, त्यो सङ्क्रमण सर्छ, त्यो सरेपछि भयावह स्थिति हुन्छ, त्यसले धेरै मृत्यु हुन सक्छ।
उहाँहरूलाई
त्यसैले गर्दाखेरि हामीले कोभिडको लागि बेग्लै अस्पताल चाहिँ बनाउनै पर्छ, त्यहाँ ट्रिट गर्नै पर्छ र त्यो अस्पतालमा आउने बिरामीहरूलाई हामीले अन्यत्र चाहिँ व्यवस्थापन गर्नुपर्छ र त्यो व्यवस्थापन मन्त्रालयले गर्न खोजेको छ। त्यसले चाहिँ अहिलेको लागि चाहिँ नेसनल मेडिकल कलेजलाई त्यो जिम्मेवारी दिएको छ र यसमा चाहिँ म सम्पूर्ण संस्थाहरू, प्राइभेट पब्लिक इन्स्टिट्युटहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिलेको अवस्थामा गरिब बिरामीहरूको व्यवस्थापन हामीले सहजीकरण गरौँ, सहज रूपमा दिउँ र जुन नारायणीले एउटा जिम्मेवारी पाएको छ कोभिड पोजिटिभको उपचार गर्ने, त्यो उपचार गर्ने क्रममा तपाईँहरूको पनि सहयोग चाहिन्छ र यसमा नारायणी अस्पताल टिम कटिबद्ध भएर लागेको छ। यो टिमलाई यहाँहरूले हौसला बढाइदिनुहोस्। हामी कोभिड पोजिटिभका बिरामीहरूलाई सजिलै चाहिँ सेवा दिन्छौँ, उनीहरूको उपचार गर्छौँ र यो उपचारमा यहाँहरूको पनि सहयोग चाहिन्छ। भोलि यहाँहरूको स्रोत साधन पनि चाहिन्छ, त्यतिखेर पनि यहाँहरूले चाहिँ कुनै अप्ठ्यारो नमानिकन पक्कै पनि हामीलाई सहयोग गर्नुहुन्छ भने पनि मैले चाहिँ आशा लिएको छु।
हस् त धन्यवाद। उहाँले भनिराख्नु भएको छ यो जुन मेसिन ल्याइएको छ त्यो अरू सामानहरू नभएको कारण त्यो पिसिआर मेसिन सञ्चालन गर्न सकिएको अवस्था छैन, तर ऱ्यापिड टेस्ट कार्य भने जारी रहेको छ र वीरगञ्जको घुसुकपुरमा हिजो चेक जाँच भएको छ र आज छपकैयामा ऱ्यापिड टेस्टको काम गरिरहेको।
हरिशङ्कर, अब हरिशङ्कर, विशेष गरी यहाँले छपकैयाको कुरा गर्नुभयो, त्यहाँनिर 3 जना सङ्क्रमित फेला परेसँगै अहिले त्यो गाउँलाई नै सिल गरिएको छ। अब त्यहाँको आम नागरिकको दैनिकीमा पनि केही समस्या आएको भन्ने कुराहरू आउँदै गर्दा त्यहाँका अन्य स्थानीयहरूको अवस्था के छ, उनीहरूको खाद्यान्न लगायत दैनिक उपभोग्य सामग्री अभाव नहुन दिनका लागि के गरिएको छ, त्यो पनि जानकारी गराउनुहोस् न।
छपकैया वडा सिल गरिएपछि खाद्यान्नमा पक्कै समस्या भएकै हो। यो हामी त्यहाँ स्थलगत अवलोकन गरिरहेको अवस्थामा बुझ्दाखेरि त्यहाँका स्थानीयहरूलाई खाद्यान्नको अभाव भइरहेको अवस्थामा यहाँका स्थानीय सचेत युवाहरू लगायत विभिन्न सङ्घ संस्थाहरूले त्यहाँ अहिले खाद्यान्न सहयोग गर्ने कार्य पनि भइरहेको छ भने जसरी वीरगञ्ज महानगरपालिकाका वीरगञ्ज पर्सा जिल्ला क्षेत्र नम्बर 1 का सांसद प्रदीप यादव जसरी अहिले क्वारेन्टाइनमा आफ्नो सेल्फ क्वारेन्टाइनमा बसेर पनि उहाँले एउटा माग गर्नुभएको थियो सिल गरिएको क्षेत्रलाई खाद्यान्न पुर्याउनुपर्छ भनेर। त्यस्तो त्यो दबावहरू आएको कारणले गर्दा अहिले खाद्यान्नहरू पुगिरहेको अवस्था छ र खास गरेर विशेष गरी छपकैयाको लागि छपकैयामा यो कोरोना सङ्क्रमित देखिएको कारण त्यहाँको जुन सुरक्षा व्यवस्थालाई पक्कै कडाइ गरिएको छ। तर एउटा यहाँ प्रशासनले भर्खर अस्ति मात्रै एउटा निर्णय गरेको छ, बिहानको 7 बजेसम्म यहाँका अति आवश्यक सामानहरू किनमेल गर्न पाइने भनेर बिहान एकदम सबेरैदेखि 7 बजेसम्मको लागि मात्रै तरकारी तथा खाद्यान्न लगायत किराना सामानहरू किनमेल गर्न पाइने, त्यसपछि कुनै किसिमको औषधि पसल बाहेक कुनै किसिमको पसल खोल्न। अहिले हामी वीरगञ्जको आदर्श नगर स्थित कैलाश चोकमा छौँ र यहाँबाट प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। यो लकडाउनको अवस्था जुन अहिले वीरगञ्जमा 3 जना कोरोना पोजिटिभ देखिएपछि अहिले वीरगञ्जलाई पूर्ण सतर्कता अपनाइएको छ। वीरगञ्जको विभिन्न वडामा अहिले विभिन्न ठाउँमा सुरक्षाकर्मीहरू सञ्चालन गरिएको छ, परिचालन गरिएको छ र वीरगञ्जको खास गरेर छपकैयामा जहाँ 3 जना कोरोना पोजिटिभहरू बसेका थिए त्यो क्षेत्रलाई अहिले सिल गरिएको छ र त्यहाँ पनि विशेष सतर्कता अपनाइएको छ। र अहिले जुन कोरोना पोजिटिभ देखिएका 3 जना र 1 जना रौतहटका गरी 4 जनालाई अहिले नारायणी अस्पतालमा उपचार भइरहेको छ। र यो लकडाउनले गर्दा पक्कै यहाँ स्थानीयदेखि लिएर सबै प्रभावित भएकै हो। खास गरेर हुने खानेहरूलाई त केही फरक परेको छैन, तर जसरी खास गरेर किसानहरू अहिले बढी मर्कामा परेको हामीले भेटेका छौँ। जुन जसरी अहिले लकडाउनको कारणले गर्दा कसैले बाहिर निस्कन नपाउने अवस्था छ, जसले गर्दा किसानहरूले आफूले उत्पादन गरेको तरकारीहरू पनि अहिले बजारमा ल्याउन सकेका छैनन् भने बजारका सर्वसाधारणहरू पनि तरकारी किनेर खान पनि पाएका छैनन्। भन्नुपर्दाखेरि दुवैजना अहिले प्रभावित भएको अवस्था छ, किसान पनि प्रभावित छ र अर्कोतर्फ यो अहिले गहुँ काट्ने मौसम हो र गहुँ काट्ने मौसम भएको कारणले गर्दा पनि अहिले र सबैजना एक ठाउँमा भिड नहुने जुन सरकारले भनेको छ त्यसकारण पनि किसानहरू मर्कामा परेको छ। प्रत्यक्ष चौतर्फी रूपमा सबैजना मर्कामा परेको अवस्था छ। तर यहाँ के छ भने वीरगञ्जमा प्रशासनले एउटा अत्यावश्यक सामान किन्नको लागि बिहान 7 बजेसम्मको लागि टाइम छुट्याएको छ, जसले गर्दा सर्वसाधारणहरू बिहान 7 बजेसम्म तरकारी तथा केही अत्यावश्यक सामानहरू, खाद्यान्न सामानहरू किन्न निस्किरहेका छन्। त्यसमा पनि भिड भइरहेको अवस्था छ। कम समय बिहान 5 बजेदेखि 7 बजेसम्म भन्नुपर्दाखेरि 2 घन्टासम्म भित्र नै सबै सामान किनिसक्नुपर्छ भनेर अवस्थाले गर्दा पनि भिडभाड हुने गरिरहेको छ। र अर्कोतर्फ म एउटा के कुरा भन्न चाहन्छु भने अहिले जुन यो लकडाउनको अवस्थामा वीरगञ्जका ब्याङ्कहरूले पनि पालै पालो खोल्ने एउटा निर्णय गरेर एउटा तालिका सार्वजनिक गरेको छ। वीरगञ्जमा जुन कोरोना सङ्क्रमित देखिएपछि त्यसलाई मध्यनजर गर्दै यहाँका ब्याङ्कहरूले क वर्गका ब्याङ्कहरू जुन 27वटा रहेका छन् ती ब्याङ्कहरूले आफ्नो सेवालाई निरन्तरता दिनका लागि अहिले एउटा तालिका, नयाँ तालिका सार्वजनिक गरेका छन्, जसमध्ये प्रत्येक दिन हप्ताको 6 दिन 10 देखि 13वटा ब्याङ्क खुल्ने र बिहान 11 बजेदेखि 1 बजेसम्म सेवा प्रवाह गर्ने भनेर निर्णय गरेको छ। जसबाट जुन सधैँ ब्याङ्कहरू खुल्ने गरिरहेको थियो त्यसबाट सेवाग्राहीहरूको भिडभाड पनि बढिरहेको थियो, जसले गर्दा यो ब्याङ्कका शाखा प्रबन्धकहरूको दोस्रो पटक बसेको बैठकले यो अर्को नयाँ निर्णय गरेर नयाँ तालिका सार्वजनिक गरेको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कका प्रबन्ध निर्देशक शाखा प्रबन्धक रोशन भक्त श्रेष्ठले हामीलाई जानकारी दिनुभएको छ। र उहाँको भनाइअनुसार आइतबारदेखि 10 देखि 13वटा, कुनै दिन 10वटा, कुनै दिन 11वटा, कुनै दिन 12वटा र कुनै दिन 13वटा बैंकहरूका शाखाहरू खुल्नेछन् र तिनीहरूले आफ्नो सेवा प्रवाह गर्नेछन्। कर्मचारी र सेवाग्राहीहरू दुवैको सुरक्षालाई मध्यनजर गर्दै सेवाग्राहीको भिडभाड पनि नहुन दिने र कर्मचारीहरूलाई पनि पालै पालो गरेर बोलाएर काम गराउने एउटा तालिका बनाएर नयाँ तालिका सार्वजनिक गरेको अवस्था छ।
हस् हरिशङ्कर, यहाँलाई धेरै धेरै धन्यवाद यो वीरगञ्जको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु भयो। आज हामीले विशेष गरी प्रदेश नम्बर 2 अन्तर्गत रहेर 7 दिन सातै प्रदेशको अन्तर्गत हाम्रो विशेष कार्यक्रमको दोस्रो चरणमा दोस्रो दिनमा रहेर हामीले 2 नम्बर प्रदेशमा गयौँ र प्रदेश नम्बर 2 का हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गरायौँ। विशेष गरी आज हामीले पर्सा, त्यसै गरी सप्तरी, त्यसै गरी धनुषा, रौतहट र बाराका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत पछिल्लो अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गरायौँ।